नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म आलुको पकौडा कसरी छिटो मिठो सजिलै बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै भिडियो बनाउन हौसला प्रदान गर्नेछ। र पकौडा बनाउनको लागि हामीले सुरुमा आलुको आवश्यकता पर्दछ। त्यसको लागि मैले दुईवटा आलु यसरी बोक्रा ताछेर लिएको छु। अब म एउटा कोरेसोमा यसरी मोटोपट्टिबाट कोर्छु। यसरी कोरेर मैले रेडी गरिसकेको छु आलुलाई। र यो आलु कोरेर सकिसकेपछि हामीले अलि ठुलो बलमा यसलाई ट्रान्सफर गर्छौँ, खन्याउँछौँ। आलु भयो। त्यसै गरी हामीले मसिनो गरी काटेको एउटा प्याज पनि एड गर्छौँ, प्याज। त्यसै गरी मैले यो 4 चम्चा जति बेसन राखेँ, बेसन। त्यसै गरी हामीले यसमा 3 चम्चा जति मैदा पनि एड गर्छौँ। यसरी मैदा राख्दा हाम्रो पकौडा एकदमै क्रन्ची बन्छ, कुरुम कुरुम बन्छ। र यसमा मैले एउटा मसिनो गरी काटेको हरियो खुर्सानी, मसिनो गरी काटेको हरियो धनियाँ पत्ता, त्यसै गरी यो थिचेको थोरै अदुवा पनि मैले यसमा एड गरेँ, आधी चम्चा अदुवा। र यसमा थोरै बेसार, धेरै छैन, देख्न सक्नुहुन्छ। त्यसै गरी आधी चम्चा जिरा धनियाँको धुलो, त्यसै गरी खुर्सानीको धुलो, कतिको पिरो बनाउने हो त्यही अनुसार खुर्सानीको धुलो एड गर्न सक्नुहुन्छ। अब हामी यसमा स्वादअनुसार नुन पनि एड गर्छौँ र यसलाई हामीले मजाले मिक्स गर्छौँ। सुरुमा हामीले पानी नहाली मिक्स गर्छौँ, यसको पानीले नै भिज्न सक्छ त्यसैले। र यो राम्रोसँग भिजेन भने चाहिँ यसलाई हामीले 1-2 चम्चा पानी राखेर मजाले भिजाउन सकिन्छ। पछि यसको पानी निस्किएर भिजिहाल्छ, धेरै पानी राख्नु पर्दैन, पानी नराख्दा पनि भिज्छ यो। र यत्तिको रेडी भइसकेपछि चाहिँ हाम्रो पकौडा बनाउनको लागि मसला रेडी भयो। अब हामी एउटा फ्राई प्यानमा तेल राख्ने, मैले तेल राखिसकेको छु। र तेल तातिसकेपछि र यसरी लिने, फिजाएर लिने अनि चट्ट छोडिदिने, यसरी छोडिदिने र कतिवटा अट्छ त्यही अनुसार छोडिदिँदै जाने, यसरी राख्दै जाने, कतिवटा अटाउँछ त्यही अनुसार राख्दै जाने। र यसरी राखिसकेपछि हामीले 2 मिनट जति पकाउँछौँ। 2 मिनट जति पकाउँदा हाम्रो पकौडा एकतर्फबाट लगभग पाकेको हुन्छ र हामी अर्कोपट्टि फर्काउँछौँ। यसरी धेरै तेल चाहिँदैन, सानो सानो भाँडामा बिस्तारै पकाउँदा पनि हुन्छ, देख्न सक्नुहुन्छ। र यसरी फर्काइसकेपछि फेरि 1-2 मिनट छोड्ने र फेरि फर्काउने। यसरी चिम्टाले फर्काउँदा पनि अझै सजिलो हुन्छ। र यसरी फर्काउँदै पकाउँदै गर्ने, जबसम्म हामीले यो करारा बन्दैन, कुरुम कुरुम बन्दैन तबसम्म हामी फ्राई गर्छौँ। हाम्रो पकौडा कुरुम कुरुम गर्ने नै मिठो हुने भएकोले मैले रातो रातो भइसकेको छ, देख्न सक्नुहुन्छ, त्यही पनि अझै पकाउँदैछु। र यसरी रेडी भइसकेपछि हामीले बिस्तारै बिस्तारै यसरी प्लेटमा निकाल्छौँ पकौडालाई। मैले यसरी सबै निकालिसकेको छु, देख्न सक्नुहुन्छ, एकदमै पर्फेक्ट बनेको छ। र अरू पनि यसरी बनाउँदै जान सकिन्छ, बाँकी रहेको पनि पहिला जस्तै गरी। र यसरी सबै राखेर यसरी पाकिसकेपछि निकाल्दै जाने, कति बनाउने हो त्यही अनुसार पकाउँदै जान सकिन्छ। र यसरी मैले सबै बनाएर रेडी गरिसकेको छु। र मैले पकौडालाई यसरी टमाटर र धनियाँको चटनीसँग सर्भ गरेको छु। हजुरहरू पनि यसरी बनाएर एकपटक पक्कै ट्राई गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्दै गर्नुहोला। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। Thank you.